Stock clearance, stock clearance, stock clearance. 220मा अब stock clearance. Finance, finance, finance. ल RN5 पनि फाइनेन्स, एक्सपल्स पनि फाइनेन्स, युनिकर्न पनि फाइनेन्स, RTR पनि फाइनेन्स। 21 मोडलको यो 220हरू सबै स्टक क्लियरेन्स, त्यो पनि सस्तो भाउमा। लटको हजार, यो सबै लटको हजार, 62,000, 50,000, 95,000, 70,000। MT चाहियो, MTमा पनि फाइनेन्स रहेको छ। 150 टिडीदेखि लिएर हरेक चिजमा, हरेक ब्रान्डमा फाइनेन्स। क्लासिक बुलेट रहेको छ, यसमा पनि फाइनेन्स भने डोमिनार चाहे पनि फाइनेन्स, अर्को डोमिनार चाहे पनि फाइनेन्स, एसजेड चाहे पनि फाइनेन्स र सस्तो सस्तो बाइकदेखि लिएर महँगोसम्म पनि फाइनेन्स। फाइनेन्समा बाइक चाहियो अथवा सस्तोमा बाइक चाहियो भने भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला।
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty. I have a sense of urgency, a message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck with, now they looking nervously. And I don't really care what you think of me, respect.
And what's up, beautiful people? It's your host Nepal Hunt, from Kathmandu City, and as you can see, this is Nepal Hunt City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सदा सन्चै आमिन होला र म पनि आदि सन्चै छु। तपाईँ टाइटल अनुसार हरेक ब्रान्डमा फाइनेन्स के त स्टार अटो केयरको फेरि पनि पालो परेको छ। एज you can C, यो चाहिँ रहेको छ तपाईँको प्रहरी कल्याण कोष, जुन तपाईँको वसुन्धरा चोक र सामाखुसी चोकको बिचमा एउटा मात्र सस्तो पेट्रोल छ। मैले तपाईँलाई एक्चुअल लोकेसन देखाउन यसरी मोटर ब्लग गरेर बाटोमा बसेको छु साथीहरू। रिङ रोड एरिया यही नै भइहाल्यो र यो सस्तो पम्पको सँगै यो एउटा बाटो छ, देख्न सक्नुहुन्छ। र यो वसुन्धरा चोक र यो सामाखुसी चोकको बिचमा भनिहालेँ, यो एउटा सस्तो पेट्रोल पम्पको बिचमा यो ठ्याक्कै यो बाटो छ, यहाँबाट भित्र जानुपर्ने हुन्छ। र राइट साइडमा हामीले हाम्रो स्टार अटो केयर जुन साइबर ब्युरो भवनको अगाडि ठ्याक्कै भेट्छौँ र देख्न सक्नुहुन्छ साइबर ब्युरो भवन यही हाल्यो, स्टार अटो केयर त्यही नै रहेको छ। एकदम सजिलो छ लोकेसन साथीहरू, विदिन 1 मिनट पनि लाग्दैन। तपाईँ रिङ रोडको जुन वसुन्धरा र सामाखुसी चोकको बिचमा तपाईँहरू आउनुभयो भने है। र देख्न सक्नुहुन्छ स्टार अटो केयर आइसकेको छ, जहाँ तपाईँले वाइल्ड भेराइटिज अफ बाइक त सधैँ पाउन सक्नुहुन्छ भने स्कुटर अलिकति लिमिटेड रहेको छ है। प्राइस पनि सुरु गरौँ, अलिकति यताको, अलिकति तलको, अलिकति माथिको, अलिकति यताको है। सधैँ चाहिँ म यसो गर्ने गर्छु, सबैलाई थाहा भएको कुराहरू है। 220 र 150 खोज्दा त कतै जानु पर्दैन है। र भिडियो सुरु गर्नुभन्दा अगाडि if you new to channel please subscribe. यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म टिकटक पनि जोडेको छु। अब ढिलो नगरिकन हामी प्राइस सुरु गरौँ। यस गाइज, अब हामी प्राइस सुरु गर्छौँ भने मैले स्क्रिनमा नम्बर राखिदिएकै छ, तपाईँलाई लोकेसन मजाले देखाएको छ। हेमन्त दाईलाई आएर तपाईँले पर्सनली भेट्नु पऱ्यो। If in case तपाईँहरूले केही यहाँबाट बाइकहरू पर्चेस गर्दै हुनुहुन्छ भने तपाईँलाई मजाले बनाएर आइहाल्छ। हाम्रो सर्भिस सेन्टर पनि यहीँ तल रहेको छ, जुन औथेन्टिक बजाजको टुकुचाको सोरुम भइ नै हाल्यो। सेकेन्ड ह्यान्डहरू केही गरेर अन the spot बनाउनु पनि छ भने तपाईँलाई यहाँ बनाएर आइहाल्छ, त्यसको लागि टेन्सन छैन। मैले हिजोको दिनमा पनि धेरैचोटि बनाएको हो भने आज पनि पालो परेको छ। र धेरैजना झुक्किनुहुन्छ फाइनेन्स केमा त, फाइनेन्स सबैमा रहेको छ है। र राम्रोसँग बुझिदिनु होला कि तपाईँ 25 वर्षको हुनु पऱ्यो है। फर्स्टमा त तपाईँको म्यान्डेटोरी के त लाइसेन्स र नागरिकता हुनु पऱ्यो। 25 वर्ष हुनु भएन भने पनि फ्यामिली मेम्बर तपाईँहरूले बोलाउनु पऱ्यो। र प्लस 18 महिने किस्तामा तपाईँले 50% डाउन पेमेन्ट गरेर मजाले जानु पऱ्यो। र दुई तिनवटा के के छ त, 19 मोडलभन्दा माथिको तपाईँले बजाज र केटिएममा मजाले फाइनेन्स पाउन सक्नुहुन्छ है। 19 मोडलभन्दा माथि जस्तो डोमिनार 150, 220 र प्लस हामीसँग 220 पनि सस्तो दाममा छ, म त्यो भन्छु है। र फर्स्टमा त मैले भनिहालेँ 18 महिनाको किस्तामा तपाईँले लिएर जानु पऱ्यो, 25 वर्षको तपाईँ हुनु पऱ्यो। भएन भने पनि तपाईँले आफ्नो फ्यामिली मेम्बर बोलाउन सक्नुहुन्छ। म्यान्डेटोरी लाइसेन्स र तपाईँको नागरिकता हुनु पऱ्यो, तपाईँको चेक हुनु पऱ्यो र तपाईँको सिम 6 महिनासम्म चलेको हुनु पऱ्यो। यतिभन्दा बढी कसैले केही मागेको छैन साथीहरू, यतिभन्दा बढी है। हिजोको दिनमा मैले एउटा साथीको लागि पनि लिँदै थिएँ, विदिन हाफ एन आवर मजाले तपाईँले फाइनेन्स गरेर जान सक्नुहुन्छ है। र प्लस 19 मोडलभन्दा माथि केटिएम र बजाजको त्यो त भइ नै हाल्यो भनेपछि अब होन्डाको चाहियो तपाईँलाई अथवा होइन अलिकति कम बजेटको चाहियो, यो 60को पनि 80,000मा रहेको छ भने 50,000 दिएर तपाईँले यसमा पनि फाइनेन्स लिएर जान सक्नुहुन्छ। हामीले फाइनेन्स लिँदाखेरि ब्याज तिर्ने हो नि त लोन लिएर है, त्यसको ब्याज तिर्दाखेरि चाहिँ 60,000को चाहिँ अलिकति महँगोमा पर्न आउँछ, जस्तै 80,000को चाहिँ अलिकति महँगोमा पर्न आउँछ। त्यो पनि हामीले बुझिदिनु पऱ्यो। म अहिले नै भनिदिन्छु यो कुराहरू है, त्यही भएर यो कुरा हामीले बुझ्नु पऱ्यो है। यदि केही गरेर तपाईँलाई चाहिएको छ भने फेरि समग्र रूपमा भनिदिन्छु, केटिएम र बजाजमा तपाईँले 19 मोडलभन्दा माथिको मजाले 25 वर्ष तपाईँ हुनु पऱ्यो। धेरैजना झुक्किनुहुन्छ नागरिकताको भर, नागरिकताको भर, त्यस्तो होइन। 50% डाउन पेमेन्ट नगर्न कसरी दिन्छ, कसैले दिँदैन है। त्यही भएर 50% डाउन पेमेन्ट तपाईँ गर्नु पऱ्यो, 18 वर्ष तपाईँ हुनु पऱ्यो, सरी तपाईँ 25 वर्षको हुनु पऱ्यो। 25 वर्षभन्दा माथि हुनुहुन्छ अथवा तल हुनुहुन्छ, कम हुनुहुन्छ भने तपाईँले आफ्नो फ्यामिली मेम्बर बोलाउन सक्नुहुन्छ र तपाईँको चेक एउटा चाहियो र ग्यारेन्टर पनि चाहिन्छ है। ग्यारेन्टरको पनि बस नागरिकता भए पुग्छ है। मेचीदेखि महाकालीसम्म जो कोही मान्छेको लिएर आउनुहोस्, तपाईँको दिदी मम्मी पनि हुन्छ, केही फरक पर्दैन। फ्यामिली मेम्बर तपाईँ छोरा हुनुहुन्छ र तपाईँलाई बुवाको नागरिकता चाहिँ हुन्छ भने त्यो पनि अभाइलेबल छ है। र योभन्दा बढी के चाहियो त है। त्यही भएर छिटोभन्दा छिटो आउनु सक्नुहुन्छ। हेमन्त दाई भनेर मैले लेफ्ट साइडमा नम्बर राखिदिएको छु भने फर्स्टमा म तपाईँलाई यो 220 देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ यो 220 भनेको चाहिँ तपाईँको 21-22 मोडलकोहरूको हो है। देख्न सक्नुहुन्छ यो ग्राफिक्स।
फर्स्ट फर्स्ट टाइम आउँदाखेरि एबिएस भर्जनमा फर्स्ट टाइम आउँदाखेरि 21 मोडल र 22 मोडलमै आएको थियो। त्यही भएर यो कारणमा चाहिँ तपाईँको 20 र 22 मोडलमा चाहिँ तपाईँलाई 50देखि 60 हजार सोरुम प्राइसभन्दा पनि यो स्टक क्लियरेन्सको लागि तपाईँहरूलाई यो बाइक दिन लागेको छ है। प्लस यहाँ देख्न सक्नुहुन्छ, यो कलर ग्राफिक्समा छ, यो कलर ग्राफिक्समा छ, धेरै पिसहरू छैन। If in case तपाईँहरूलाई चाहिन्छ भने आउनु सक्नुहुन्छ। धेरैले 220 खोज्नुहुन्छ यो मोडलहरूकोमा, एज कम्पेयर टु अहिलेको भन्दा पनि 21 मोडल र 22 मोडलको एकदम बलियो छ भनेर सिङ्गल च्यानल एबिएसमा तपाईँले पाउन सक्नुहुन्छ। यो ग्राफिक्स कलरमा मन परेको छ भने यो पनि अभाइलेबल छ र प्लस यो पनि अभाइलेबल छ, यो पनि अभाइलेबल छ, यो पनि अभाइलेबल छ। 50देखि 60 हजार तपाईँले डिस्काउन्ट पाउन सक्नुहुन्छ। त्यही भएर 21 मोडल नै चाहियो, 21 मोडलकै तपाईँको 0 किलोमिटर रन भएको र तपाईँलाई सर्भिसिङ हिस्ट्री बुकदेखि लिएर सबै चिज र यसमा पनि तपाईँलाई फाइनेन्स चाहिन्छ भने यो पनि अभाइलेबल छ। त्यो पनि नागरिकता र ग्यारेन्टर मैले के के क्राइटेरिया चाहिन्छ मैले तपाईँहरूलाई भनिसकेको छु भने यसमा पनि आउनु सक्नुहुन्छ। यो चाहिँ not a big deal साथीहरू, किनभने 21 मोडलको एकदम बलियो हुन्छ बाइकहरू है। त्यति बेलाको if in case चाहिएको छ भने छिटोभन्दा छिटो आउनु सक्नुहुन्छ। यो धेरै पिस बाँकी छैन, स्टक क्लियरेन्स जस्तै हो भनिहालेँ। 21 र 22 मोडलमा चाहिँ तपाईँलाई 50देखि 60 थाउजन्ड डिस्काउन्ट हुन्छ भने किन नलिने त है। त्यही भएर एकचोटि आउनु सक्नुहुन्छ। र फर्स्टमा म तपाईँलाई यो बुलेट देखाउन चाहन्छु। यो बुलेट चाहिँ तपाईँको 119 लटको भइ नै हाल्यो, जुन तपाईँको 20 मोडलको रहेको छ। यो चाहिँ तपाईँहरूले 4,95,000मा आफ्नो पाउन सक्नुहुन्छ, जुन तपाईँको सिङ्गल ह्यान्डेड रहेको छ। अब बुलेट क्लासिक भनेपछि भन्नु नपर्ला, मरुन कलरको फिनिसिङमा रहेको छ, देख्न सक्नुहुन्छ। येलो will पनि तपाईँको गोल्डन कलर टचअपमा राखिएको छ। If in case तपाईँलाई यस्तै क्लासिक चढ्न मन छ भने पनि यो पनि 4,95,000मा, यसमा पनि फाइनेन्स छ, नहुने होइन। तर यसको लागि चाहिँ अलिकति स्ट्रङ डकुमेन्ट ल्याउँछ जुन पर्छ, जुन मैले अघि नै भनिसकेँ तपाईँलाई। सस्तो सस्तो बाइकहरूमा पनि हुन्छ, तर अलिकति स्ट्रङ डकुमेन्ट लिएर आउनु पऱ्यो। र होइन तपाईँलाई 19 मोडलभन्दा माथिको केटिएम र बजाज छ भने त त्यो चाहिँ सस्तोमा तपाईँलाई मजाले सजिलो पारामा लिएर जान सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ। यो तपाईँको राखेको, तपाईँको यो देख्न सक्नुहुन्छ, यो तपाईँको एडिसनल राखेको छ, एलो व्हिल राखेको छ, 4,95,000 119 लटको। यो पनि not a big deal, एकचोटि आउनु सक्नुहुन्छ। यदि लिने गरिने मैले भनिहालेँ 220 अथवा यो अथवा कुनै पनि बाइकहरू तपाईँहरू लिने नै गरेर आउनुहुन्छ भने तपाईँले हेमन्त दाइले मिलाइदिन्छु भनेर भन्नुभएको छ, त्यही भएर आउनु सक्नुहुन्छ। देख्न सक्नुहुन्छ पछाडिको टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ जे हुन्छ 4,95,000मा तपाईँले आफ्नो पाउनु सक्नुहुन्छ भने हामीसँग यहाँ डोमिनारको कलेक्सन पनि छ। मैले हिजोको दिनमा यसको प्राइस पोइन्ट भनिसकेको छु, 3,60,000देखि 4,50,000सम्मको रहेको छ भने अब होइन तपाईँ पठाउ गर्न खोज्दै हुनुहुन्छ, इनड्राइभ गर्न खोज्दै हुनुहुन्छ र डेली कम्युट गर्दै खोज्दै हुनुहुन्छ, घर टु अफिस, अफिस टु घर गर्दै हुनुहुन्छ र तपाईँलाई एउटा राम्रो सस्तो खालको बाइक चाहिएको छ जुन तपाईँको यदि केही गरेर केही बनाउनु पनि चिज छ भने अन the spot बनाएर दिन्छ। तपाईँको चिने जानेको साथीभाइ मिस्त्री बोलाएर पनि ढुक्क पारामा टेस्ट ड्राइभ गरेर जान सक्नुहुन्छ भने डोमिनार मैले हिजोको दिन भनिसकेँ भने 220को लागि आउनुहोस् है, त्यो धेरै दिन बाद बस्दैन, त्यो 220 एकदम बलियोको बाइकहरू हो। त्यो पनि 127 लटको देख्न सक्नुहुन्छ। यो पनि फार बेटर कन्डिसनमा रहेको छ भनेर भनेको छ। एसजेड भइ नै हाल्यो, यो पनि रहेको छ हामीसँग लटको वाइजमा भनेपछि 34 लटको रहेको छ। यो पनि 50,000मा पाउन सक्नुहुन्छ। यसमा पनि फाइनेन्स छ, नभएको त होइन। मैले भनिहालेँ हामीले त लोन लिने हो नि त, ब्याज तिर्ने हो नि त, त्यो कारणले गर्दा अलिकति प्राइस पोइन्ट त हाई पर्ला। तर if in case तपाईँको छैन भने पनि तपाईँले स्ट्रङ डकुमेन्ट ल्यायो भने यसमा पनि हुन्छ। तर होइन तपाईँ अब 50,000मै लिएर जान सक्नुहुन्छ भने यसमा पनि अलिकति म्यानेज गरिदिन्छु भन्नुभएको छ। तर यहाँ आउनु पऱ्यो, एकचोटि आउनुहोस्। मैले लोकेसन तपाईँलाई मजाले भन्दैछु, म फेरि पनि भन्न चाहन्छु है, बिचमा तपाईँले स्किप गर्दै हुनुहुन्छ भने रानीबारी स्टार अटो केयर भनेर सर्च गरेर पनि आउनु सक्नुहुन्छ, नभए होइन रिङ रोडमा सशस्त्रको पेट्रोल पम्प एउटा मात्र छ पहेँलो कलरको, रिङ रोडमा वसुन्धरा चोक र तपाईँको सामाखुसी चोकको बिचमा एउटा मात्र सस्तो पेट्रोल पम्प छ, त्यहाँबाट भित्र छिर्नुहोस्, ठ्याक्क साइबर ब्युरो भवनको ठ्याक्कै अगाडि स्टार अटो केयर रहेको छ भने 34 लटको मैले भनिहालेँ 50,000मा पाउन सक्नुहुन्छ। 60 लटको पनि यो 80,000मा पाउन सक्नुहुन्छ। अर्को यो लटको हजार जस्तैमा छ साथीहरू है, जस्तै यो 114को रहेको छ, यो पनि 1,14,000मा पाउन सक्नुहुन्छ। डिस्कभर भनेपछि भन्न नपर्ला, ढुवानी गर्नलाई एकदम उपयुक्त र पार्ट्सहरू पनि जहाँ तहीँ पाउनुहुन्छ तपाईँले है। 125 सिसीको हुन्छ, योभन्दा बढी के चाहियो त है। यता विचार गरी हेर्नुहोस्, पठाउ इनड्राइभ गर्नलाई पनि एकदम फार बेटर हो है। र यो नयाँ सिस्टममै ब्रेकिङ वाइज सेफ्टी वाइज एकदम राम्रो छ। म हरेक बार भन्ने गर्छु, पछाडिको लाउँदाखेरि अगाडिको पनि लाउँछ। यो चाहिँ के भन्दाखेरि कम्बो ब्रेकिङ सिस्टम है। 1,14,000मा यसमा पनि तपाईँको मजाले फाइनेन्स हुन्छ भनेपछि अर्को 80 लटको हामीसँग RTR 200 रहेको छ, यो पनि 1,22,000मा आफ्नो पाउन सक्नुहुन्छ, जुन यसमा पनि फाइनेन्स रहेको छ। तर यसमा चाहिँ अलिकति स्ट्रङ डकुमेन्ट चाहियो भने 19 मोडलभन्दा माथिको यो चाहिँ तपाईँको डिस्कभर भइहाल्यो। यो चाहिँ तपाईँको नागरिकताको भरमा मजाले हुन्छ। 25 वर्ष तपाईँ हुनु पऱ्यो, तपाईँको सिम चाहियो एउटा, चेक एउटा चाहियो, सिम पनि 6 महिना चलेको हुनु पऱ्यो र ग्यारेन्टरको पनि तपाईँले बस नागरिकता चेक मात्रै ल्याए नि पुग्यो। त्यतिभन्दा बढी केही चाहिएको छैन साथीहरू, मागेको छैन। 19 मोडलभन्दा माथिको केटिएम र बजाजको भनेपछि 82 लटको म तपाईँलाई देखाउन चाहेँ, यो पनि 75,000मा आफूले बनाउन सक्नुहुन्छ, जुन तपाईँलाई ढुवानी गर्न एकदम राम्रो छ। किक भइहाल्यो, सेल्फ भइहाल्यो, एलो will भएपछि के चाहियो त स्प्लेन्डर भनेपछि विचार गरी हेर्नुहोस् है। 82 लटको अरू रिकन्डिसनमा पाउँदैन होला, सायद लटको हजार भन्छ होला, तर यहाँ चाहिँ 75,000मा भएको छ। बनाउनु पर्ने केही छ भने अन the spot बनाइन्छ। यदि तपाईँलाई केही चाहिएको छ यताउति भने पनि त्यो पनि मजाले हुन्छ र तपाईँलाई नेगोसिएबल पनि हुन्छ, नहुने होइन। त्यही भएर डाइरेक्ट हेमन्त दाईलाई आएर भेट्नुहोस्, उहाँलाई फकाउनुहोस्, उहाँले मिलाइदिनुहुन्छ है। 82 लटको 75,000, अरू रिकन्डिसनले दिँदैन होला, विचार गरी हेर्नुहोस्। 84को पनि तपाईँले 84,000मा पाउन सक्नुहुन्छ एएस र प्लस हामीसँग 65 लटको रहेको छ यो युनिकर्न, यो पनि 80,000मा बनाउन सक्नुहुन्छ। 78 लटको हामीसँग स्मार्ट रहेको छ, I smart, यो पनि 65,000 आफ्नो पाउन सक्नुहुन्छ भने हामीसँग 115 लटको, यो पनि लटको हजारमा एसजेड हो। यो चाहिँ तपाईँको एफआई इन्जिन नै हुन्छ। यसमा के त भन्दाखेरि हाम्रो यो एफजेड भी टूको एफजेड भी टू एस नै भनेर भनिन्छ, त्यसकै इन्जिन रहेको हुन्छ। यो पनि 1,15,000मा, यसमा पनि फाइनेन्स छ। धेरैले युज गर्नुहुन्छ यस्तो बाइकहरू है, त्यही भएर आउनु सक्नुहुन्छ। स्ट्राइकर धेरैले खोजिरहनु भएको थियो हिजो अस्ति कमेन्टमा है। 108 लटको पनि लटको हजार 1,08,000मा पाउन सक्नुहुन्छ। 86 लटको रहेको छ, 86,000मा पाउन सक्नुहुन्छ। 78को रेनेगेड रहेको छ, यो पनि 75,000मा धेरैले सोधिरहनु भएको थियो। पार्ट्सको चाहिँ अलिकति मलाई थाहा भएन यसको बारेमा चाहिँ, तर if in case तपाईँलाई अब रेनेगेडै चढ्छु भनेर भन्नेहरूलाई पनि यो पनि तपाईँले 75,000मा पाउन सक्नुहुनेछ है। कमान्डो चाहिँ होइन यो, धेरैले कमान्डो खोज्नुहुन्छ है, अलिकति बल्की साइजको हार्ली डेभिडसन पाराको ग्रिन कलर कम्ब्याट ग्रिनमा जुन तपाईँको ड्युअल एक्सेस साइलेन्सर पाइप हुन्छ होइन, एक्जस्ट हुन्छ, त्यो चाहिँ धेरैले खोज्नुहुन्छ, तर त्यो चाहिँ हामीसँग छैन। If in case तपाईँलाई हार्ली टाइपको भनौँ न जिएन टाइपको भाइब्स चाहिएको छ भने यो पनि तपाईँको 78 लटको 75,000मा पाउन सक्नुहुन्छ भने मैले 220 पनि भनिहालेँ, यहाँ पनि भनिहालेँ। र प्लस तपाईँलाई अब यहाँ देखाउन चाहन्छु, यहाँ चाहिँ तपाईँको 220 चाहिँ कतिदेखिको कति प्राइसमा छ भने चाहिँ तपाईँको 220 चाहिँ तपाईँको 1,35,000देखि अहिले चाहिँ सस्तो सस्तो खालको सबै सकिसकेको छ साथीहरू। 220को प्राइस पोइन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 1,35,000देखि 3,50,000सम्म छ, जुन तपाईँको सस्तोदेखि महँगोसम्म सबै रहेको छ। मैले अघि नै त्यहाँ पनि देखाएँ र तल पनि रहेको छ है। मैले अघि भनि नै सकेँ तपाईँको 220को प्राइस 21 मोडलको तपाईँलाई चाहिएको छ भने त्यहाँ मैले भनि नै सकेको छु। फर्स्टमा यो युनिकर्नपट्टि जाउँ, जुन 34 लटको रहेको छ, यो पनि तपाईँले 60,000मा आफू पाउन सक्नुहुन्छ भने हामीसँग आर वान फाइभको कलेक्सन छ, यसको प्राइस मलाई भनेको छैन, आउनु सक्नुहुन्छ। एक्सपल्सको कलेक्सनको छ, यसको प्राइस भनेको छैन। यो सब 220 तपाईँको एनएसहरू सब तपाईँको फाइनेन्सबाट थुतिएको बाइकहरू है, कम रनिङ छ, डाइरेक्ट तपाईँको नाममा पास हुन्छ, टेन्सन छैन, त्यही भएर आउनु सक्नुहुन्छ है। म डाइरेक्ट एउटा सुझाव दिएको तपाईँहरूलाई सजेसन। 122 लटको यो तपाईँको 1,75,000 जुन तपाईँको बेनेली 250 रहेको छ, यो पनि रहेको छ। आर वान फाइभ रेडमा चाहियो अथवा रोयल ब्लूमा चाहियो, एम मोडलमा चाहियो, यो पनि रहेको छ। र प्लस हामीसँग यहाँ आरटिआरको कलेक्सनहरू पनि रहेको छ, जुन तपाईँको 116 लटको रहेको छ, यो पनि 1,60,000मा रहेको छ, यसमा पनि फाइनेन्स हुन्छ। र 70 लटको रहेको छ, यो चाहिँ अलिकति पुरानो भर्जनको धेरैले खोज्नुहुन्छ आरटिआर, यो पनि एकदम धेरै नै बलियो बाइक हो, आउटसाइड भ्याली धेरैले चलाउनुहुन्छ। यो 70 लटको नि 95,000मा आफ्नो पाउन सक्नुहुन्छ। 98 लटको रहेको छ, यो पनि 1,35,000मा आफ्नो पाउन सक्नुहुन्छ। 82को रहेको छ, यो पनि 1,15,000मा आफ्नो पाउन सक्नुहुन्छ। हरेक चिजको, हरेक ब्रान्डको, हरेक कम्पनीको बाइकहरू हामीसँग उपलब्ध साथीहरू। के चाहिँ छैन के, के चाहिँ छैन के, यत्रो मास क्वान्टिटीमा तपाईँलाई कसो चाहिँ एउटा मन नपर्ला यहाँ आउँदाखेरि विचार गरी हेर्नुहोस् है। धेरैले रनर खोजिदिइरहनु भएको थियो, देख्न सक्नुहुन्छ, लङ ट्राभल सस्पेन्सन पाउन सक्नुहुन्छ युएसडी टाइपको, यो पनि 106 लटको है। As compare to outside valley धेरै नै युज हुने बाइक यो चाहिँ होइन, त्यही भएर धेरैले युज गर्नुहुन्छ होइन। त्यही भएर म रनरै चढ्छु, बङ्गलादेशी बाइक हो यो चाहिँ। If in case तपाईँहरूलाई चाहिएको छ भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ। टायर अगाडि पछाडि र बडी फिनिसिङ जेन्युन देखिरहेको छु, यो चाहिँ मैले पर्सनली भन्न लगाएर राखेको हो। 106 लटको यो पनि 1,15,000मा, यसमा पनि फाइनेन्स नभएको चाहिँ होइन, तर यसको लागि चाहिँ अलिकति स्ट्रङ डकुमेन्ट लिएर आउनु पऱ्यो। म फेरि पनि रिमाइन्ड गर्न चाहेँ साथीहरू है, 19 मोडलभन्दा माथिको केटिएम र बजाजको तपाईँले 50% डाउन पेमेन्ट गरेर चेक सिम लिएर आएर 25 वर्षको हुनु भएर ग्यारेन्टरको पनि सिम र चेक मात्रै ल्याउनु भयो भने पुग्छ के। 19 मोडलभन्दा माथि केटिएम र बजाजको भनेपछि if in case होइन तपाईँलाई अब यो मैले भने नि अरू कम्पनीको होन्डा, यामा अरू कम्पनी र अलिकति सस्तो प्राइसमा चाहिँ तपाईँले अलिकति बढी डकुमेन्ट लिएर आउनु भयो पऱ्यो भने स्टार अटोले त्यो खोज्छ भनेर कुराहरू है। 106 लटको तपाईँले 1,15,000मा आफ्नो पाउन सक्नुहुन्छ भने 81 लटको हामीसँग एउटा 150 रहेको छ, देख्न सक्नुहुन्छ रेड कलर फिनिसिङमा 1,20,000मा, यो पनि 80,000 जति लिएर आउनु भयो, 60-70 हजार लिएर आउनु भयो भने यसमा पनि फाइनेन्स रहेको छ। अरू पनि रहेको छ, देख्न सक्नुहुन्छ कुन चाहिँ चाहियो, कुन कलरको चाहियो, कुन मोडलको चाहियो, हरेक चिज उपलब्ध छ भने एमटी हिजोको धेरै दिनको धेरैको चासो थियो एमटी, एमटी धेरैजनाले भनिरहनु भएको थियो एमटी, लो आयो एमटी, ल लु आयो एमटी, छिटोभन्दा छिटो आउनुहोस्। देख्न सक्नुहुन्छ अरेन्ज कलरको यो तपाईँको एलो will गरेर राखिरहेको छ, नियोन कलर भनौँ, अरेन्ज भन्नु नभनौँ सरी। 117 लटको यो पनि तपाईँहरूले एकदम सस्तो दाममा, सायद मेरो विचारमा अरू कसैले दिँदैन होला, 2,80,000मा रहेको छ। 117 भनेपछि मेरो विचारमा यो 20 मोडलको होला। एलइडी पनि राखिएको छ, अब एलो will मैले भनिहालेँ, नियोन कलरको छ, ब्लू कलर फिनिसिङमा रहेको छ, ह्यान्डल बार पनि चेन्ज गरिएको छ है। If in case चाहिएको छ भने आउनु सक्नुहुन्छ। साइलेन्स बाइक पनि धेरै घोटिएको छैन जस्तो लागिरहेछ मलाई है, एकचोटि यसको लागि पनि आउनु सक्नुहुन्छ भने एफजेड भिटूको कलेक्सन छ, हाम्रो भित्रीको कलेक्सन छ, व्हाइट कलरमा 150 खोज्नुहुन्छ भने 150 पनि रहेको छ भनेपछि अरू पनि रहेको छ हामीसँग। 2,80,000मा त्यो रहेको छ भने हामीसँग 150 पनि रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ कतिको लट त 57 लटको रहेको छ, यो पनि तपाईँहरूले 85,000मा आफ्नो पाउन सक्नुहुन्छ। 57को 85मा आउँछ भने किन नलिने त है। देख्न सक्नुहुन्छ तपाईँको यो 150 नै हो, तर स्प्लिट सिट बनाएर राखेको छ, ब्लू कलरको यति बेला एकदम बलियो नै थियो है। र अब यहाँ लटको हजारमै तपाईँहरूलाई म भन्न चाहेँ, देख्न सक्नुहुन्छ 134को रहेको छ डिस्कभर, यसमा पनि फाइनेन्स रहेको छ, जुन तपाईँले 1,34,000मा आफ्नो पाउन सक्नुहुन्छ। यो पनि 125 सिसीमा एकदम ज्यादा बाइक हो, ढुवानी गर्नलाई त यस्तो फार बेटर छ, चौचौको कार्टुनहरूदेखि लिएर दायाँ बायाँ है। 62 लटको पनि तपाईँहरूले पाउन सक्नुहुन्छ, कति मात्र 62,000मा पाउन सक्नुहुन्छ। त्यसपछि हामीसँग 150को रहेको छ, यो त के त भन्दाखेरि स्यालुटो यामाको स्टिल रनिङ फेसमा छ। अहिले पनि तपाईँ सोरुम जानुभयो भने तपाईँले अहिले पनि पाउन सक्नुहुन्छ 1,35,000 यो आफ्नो पाउन सक्नुहुन्छ। 95को रहेको छ, यो पनि 80,000मा आफ्नो पाउन सक्नुहुन्छ। यो चाहिँ के भन्दाखेरि स्प्लेन्डर भइ नै हाल्यो। 70को रहेको छ, यो पनि 75,000मा आफ्नो पाउन सक्नुहुन्छ। अर्को 79को लटको रहेको छ, यो पनि 80,000मा आफ्नो पाउन सक्नुहुन्छ। र मैले 57को त 85 भनि नै हालेँ है। हरेक ब्रान्डको हरेक चिजको मोटरसाइकल साथीहरू, र मैले सस्तो दामदेखि महँगो दाम सबै भनेको छु। एकचोटि आउनु सक्नुहुन्छ भने म पनि तपाईँहरूलाई अलिकति तल पनि देखाउन चाहन्छु। हरेक चिज छ है यहाँ है। पछि देख्न सक्नुहुन्छ यहाँ मिस्त्री दाइहरूले पनि सेकेन्ड ह्यान्डको मजाले जुन यो बुक भइसकेको थियो हिजोको, यसरी बनाएर उहाँले दिनुहुन्छ भनेपछि हामीसँग देख्न सक्नुहुन्छ। 220 खोज्न त अन्त कतै जानु पर्दैन है। मैले भनिहालेँ, 106 लटको पनि रहेको छ भने अलिकति महँगोमा 153 लटको पनि रहेको छ है। त्यही भएर आउनु सक्नुहुन्छ, एकचोटि लिने गरेर आउनुहोस्। तपाईँलाई कुन चाहिँ कलर भेरिएन्ट परेको छ मजाले लिएर जान सक्नुहुन्छ भने लास्टमा म फेरि पनि रिमाइन्ड गरेर चाहेँ, यदि केही गरेर तपाईँ लिन आउँदै हुनुहुन्छ भने नागरिकता तपाईँको चाहियो, 19 मोडलभन्दा माथिको केटिएम र बजाजको लिन आउँदै हुन्छ भने तपाईँको चेक चाहियो, सिम तपाईँको एक्टिभ भएको हुनु पऱ्यो 6 महिनासम्म, र तपाईँको के त 25 वर्षको तपाईँ हुनु पऱ्यो, लाइसेन्स पनि चाहियो, नागरिकता पनि चाहियो भनेपछि एकचोटि यहाँ आएर भिजिट गरेर लिएर जानुहोस्। त्यो चाहिँ 19 मोडलभन्दा माथिको। अब होइन अर्को होन्डाको लिएर जानु चाहनुहुन्छ, यामाको लिएर जानु चाहनुहुन्छ र अरू बाइकहरूको लिएर जानु चाहनुहुन्छ भने यसमा पनि तपाईँले मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ, जुन स्टार अटो क्रेडिटले दिएको छ, अरू रिकन्डिसनले दिएको छैन जस्तो लाग्छ है। मैले मजाले भन्दै लोकेसनमा फेरि पनि भन्न चाहन्छु, रानीबारी एरिया यही भइहाल्यो, रिङ रोडको सामाखुसी चोक र वसुन्धरा चोकको बिचमा एउटा मात्र सस्तो पेट्रोल छ पहेँलो कलरको, त्यहाँबाट भित्र छिर्नुहोस्, यो साइबर ब्युरो भवनको ठ्याक्क अगाडि स्टार अटो केयर छ। आएर तपाईँलाई के चाहिँ मन परेको छ ढुक्क पारामा चिनजानको साथीभाइ बोलाउनुहोस्, चिनजानको मिस्त्रीहरू बोलाएर पनि ढुक्क पारामा टेस्ट गरेर जान सक्नुहुन्छ भने आजको लागि यति नै। Thank you for watching, bye bye.